आजको भिडियोमा चाहिँ हामी व्यावसायिक चिठी लेखन कार्य गर्न लागिरहेका छौँ। यो कक्षा 11 र 12 मा तपाईलाई 4 मार्कमा सोध्ने प्रश्न रहेको छ र यो हामीले आजको यस भिडियोमा चाहिँ यसको नमुना तथा एउटा उदाहरण तथा परीक्षामा कसरी लेख्ने भन्ने विषयमा परिचर्चा गर्न लागिरहेका छौँ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। ल आउनुहोस् त आजको भिडियोलाई सुरु गरौँ। र म भिडियोलाई सुरु गर्नुभन्दा अगाडि एउटा कुरा बताउन चाहे। मेरो यसै युट्युब च्यानलमा स्टडी विथ एनडी च्यानलमा यस्तै यस्तै प्रकारका विभिन्न प्रकारका स्टडी सम्बन्धी भिडियोहरू तथा विभिन्न व्याकरण सम्बन्धी भिडियोहरू अगाडि नै अपलोड केही भइसकेका छन् भने केही हुन बाँकी रहेका छन्, तर तत्कालीन रूपमा तत्कालीन समयमै अब हुन लागिरहेका छन्। त्यस कारणले गर्दा यदि तपाईले यस च्यानललाई अहिले नै सब्सक्राइब गरिहाल्नुभयो भने यस्ता भिडियोहरू तपाईले नोटिफिकेसन प्राप्त भएर प्राप्त गरिहाल्नुहुनेछ। त्यस कारणले गर्दा च्यानललाई सब्सक्राइब गर्नुहोला अनि यस्तै प्रकारका भिडियोहरू अन्य यो प्रतिवेदन लेखनदेखि लिएर अन्य विभिन्न प्रकारका व्याकरणका भिडियोहरू हेर्न मन छ तथा कक्षा 11 मा तथा 12 मा कस्ता खालका नेपालीमा प्रश्न आउँछन् भन्ने कुरा जान्न मन छ भने यसै युट्युब च्यानलमा गएर तपाईले मेरो यस युट्युब च्यानललाई भ्रमण गरेर हेर्न सक्नुहुनेछ भन्दै म आजको भिडियोतर्फ अघि बढेँ। आजको भिडियोमा हामी अब सबैभन्दा सुरुमा फर्म्याट हेरौँ व्यावसायिक चिठीको। तपाईले स्क्रिनमा देखिरहनु भएको यो व्यावसायिक चिठीको एउटा फर्म्याट रहेको छ। हामीले यो पारामा चाहिँ लेख्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा हामी यहाँनिरको बुझ्छौँ। यो सबैभन्दा सुरुमा माथि अब हेर्नुहोस्, हामी स्टेप बाई स्टेप कहाँ पछि के लेख्ने भन्ने कुरा हेर्छौँ। सबैभन्दा माथि पसलको नाम, ठेगाना र प्रदेश नेपाल, लास्टमा चाहिँ प्रदेश नेपालै लेख्नुहोला। अनि यहाँ चाहिँ कसले लेखेको हो त्यसको लेख्नुपर्ने हुन्छ सबैभन्दा माथि। अनि यतापट्टि पत्र सङ्ख्या र चलानी नम्बर लेख्नुपर्ने हुन्छ हाम्रो लेफ्ट ह्यान्ड साइडमा। अनि यता फेरि त्यो पछि एक लाइन छोडेर या नछोडी लेखे पनि हुन्छ। मिति त्यो चाहिँ एक्जाम डेट लेख्नु होला भनेको यो पत्र कहिले लेखेको हो त्यो लेख्नुपर्ने हो। हामी एक्जामका बेला लेख्दाखेरि एक्जामको डेट लेख्ने गर्छौँ। त्यस पछाडि चाहिँ यहाँ सबैभन्दा माथि भनेको कसले लेखेको हो त्यसको लेखियो भने यो कसलाई लेखेको हो त्यसलाई चाहिँ त्यसको चाहिँ लेख्नुपर्ने हुन्छ। अब श्रीमान महाप्रबन्धक भनेको छ। महाप्रबन्धक भनेको जहिले पनि यस्ता व्यावसायिक चिठीमा चाहिँ यस्तो किताबहरू दिने, पठाइदिने अर्को एउटा ठुलो मान्छे भनौँ होइन, उसलाई जहिले पनि हामी महाप्रबन्धक भनेर सम्बोधन गरिरहेका हुन्छौँ। त्यस कारणले महाप्रबन्धक भनेर जहिले पनि व्यावसायिक चिठीमा लेख्नुहोला। त्यस पछाडि अर्को पसलको नाम र ठेगाना हामीले लेख्नुपर्ने हुन्छ। त्यस पछाडि विषय डट डट पठाइदिने बारे भनेको छ। डट डटका ठाउँमा अब के क्वेसनमा के पठाइदिन अनुरोध गरिरहेको छ, कक्षा 12 का अनिवार्य विषयहरू भन्छ कि मुना मदन अनि यो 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 फलाना किताब पठाइदिन भन्छ कि त्यो हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ विषयमा। त्यस पछाडि महोदय, महोदय लेखेर यहाँनिर 4 मार्क 4 लाइन मात्रै लेख्नुहोस्, किनभने हाम्रो फर्मेट लामो छ। जम्मा 4 मार्कका लागि हामीले यत्रो लेख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा योभन्दा अझै धेरै धेरै लेख्नुभयो भने त तपाईँको अन्य लेख्न समय पुग्दैन। नेपाली सबैका लागि समय नपुग्ने नै समय हो, धेरै हुन्छ लेख्नुपर्ने कुराहरू। अनि त्यसमा पनि तपाईँले चाहिए भन्दा धेरै लेख्नुभयो भने त पक्कै पनि पुग्दै पुग्दैन। त्यस कारणले गर्दा हेर्नुहोला, उपयुक्त सम्बन्धमा हाम्रो पसलले लामो समयदेखि सामान झिकाई बिक्री गर्दै आएको यहाँलाई अवगत नै होला। अहिलेलाई निम्न सामान पठाइदिनुहोस्। यो तपाईँले ठ्याक्कै यही लेखे हुन्छ। अनि निम्न सामान भनेर यहाँनिर क्रस सबैभन्दा सुरुमा 1 2 3 4 5 लेख्ने। अनि कुन कुन सामान, सामानको नाम जस्तै कक्षा 12 को अनिवार्य नेपाली हो भने अनिवार्य नेपाली भनिदिनु पर्यो। प्रति भनेर लेख्ने हो। प्रति भनेको चाहिँ कतिवटा भन्ने हो, कति रुपियाँ होइन कि कतिवटा भन्ने कुरा चाहिँ यहाँनिर लेख्नुपर्ने हुन्छ है। हामी फर्मेटको कुरा गर्दै थियौँ। अब त्यस पछाडि हामी यहाँनिर हेर्छौँ। त्यति लेखिसकेपछि अब उल्लेखित पुस्तकको भुक्तानीका लागि रु 5000 पेस्की स्वरूप, पेस्की स्वरूप भनेको छ भनेको अगाडि नै तिरेको भनेको हो यो। अब ठ्याक्कै तपाईँले यही लेखे भइहाल्यो। उल्लेखित पुस्तकहरूको भुक्तानीका लागि त्यति चाहिँ पेस्की स्वरूप नेपाल बैङ्कको खातामा पठाइएको भएछ, त्यो पठाइएको हो।
यहाँनिर थोरै मिलाउनु होला तपाईँले लेख्दाखेरि, पठाइएको र बाँकी रकम सामान प्राप्त हुनासाथ पठाउने अनुरोध गरिन्छ भनेर हामीले सेम यही फर्मेटमा लेखे भइहाल्छ। अनि लास्टमा सहयोगका लागि धन्यवाद भनेर लेख्थिने र भवदीय लेख्नुपर्छ। यहाँनिर चाहिँ अरूमा हामीले घरायसी चिठी यताउता लेख्दा प्यारो साथी, प्यारो भाइ, यता निवेदक भन्दै लेखिन्थ्यो, तर जहिले पनि व्यावसायिक चिठीमा हामीले भवदीय भनेर लेख्ने हो, एउटा फर्मेटै भनेर सम्झिनु होला के हो भन्दाखेरि। अनि खामको नमुना पनि बनाइदिँदाखेरि तपाईँको 4मा 3.5 अनिवार्य रूपमै आउँछ। ठ्याक्कै यो मैले भनेको फर्मेटमा लेख्नुभयो भने। अब खामको नमुना अगाडि प्रेषक भनिदिने हो, त्यहाँनिर चाहिँ कसले पठाएको, प्रेस कसले पेसेको हो त्यसको हुन्छ भने प्रापक कसले पायो त्यसको लेख्नुपर्ने हुन्छ। नाम, पसलको नाम र ठेगाना लेख्नु होला। अब हामी एउटा उदाहरण हेर्छौँ, तपाईँ अझै क्लियर हुनुहुनेछ। परीक्षामा कसरी लेख्ने त? परीक्षामा मानौँ यो खालको क्वेसन आयो। क्वेसन के आयो भन्दा कर्णाली पुस्तक पसल कालीकोटले कक्षा 12 का अनिवार्य विषयका पुस्तकहरू उपलब्ध गराइदिन अनुरोध गरी साझा प्रकाशन पुल्चोक ललितपुरलाई लेख्ने चिठी तयार पार्नुहोस् भनेर क्वेसन सोध्यो भने सबैभन्दा माथि कर्णाली पुस्तक पसल कालीकोट कर्णाली प्रदेश नेपाल, यो ठ्याक्कै कसले लेखेको हो त्यही लेखिन्छ। जहिले पनि व्यावसायिक पत्रमा सुरुमा र अन्तिममा। अब अन्तिममा चाहिँ कहाँनिर भन्दाखेरि यहाँ हेर्नु होला है, अन्तिममा देखाउँदै थिएँ, यहाँ भवदीय भनेर प्रोपाइटर निर्मल दुलाल लेखेको छ नि, हो ठ्याक्कै यो लास्टमा। अनि सबैभन्दा सुरुमा लेखेको चाहिँ पुस्तक चाहिने मान्छे, कसले चाहिँ पत्र लेखेको हो, पुस्तक चाहिएर या के चाहिएर हो, त्यो मान्छेको चाहिँ हामीले सुरु र अन्त्यमा लेख्नुपर्छ। अनि यहाँनिर श्रीमान महाप्रबन्धक भनेर चाहिँ त्यहाँ चाहिँ कसलाई लेखेको हो चाहिँ त्यहाँ एक ठाउँ लेख्नुपर्ने हुन्छ। एकचोटि तपाईँले यो फर्मेट हेर्न सक्नुहुनेछ। ठ्याक्कै अघि मैले भने जस्तै अगाडि देखाएकै फर्मेटमा हामीले चर्चा गऱ्यौँ, ठ्याक्कै त्यही फर्मेटमा यहाँनिर लेखिएको छ। पत्र सङ्ख्या कसरी लेख्ने त भन्दाखेरि 2081-82 भनेर लेखेको छ, यही फर्मेटमा तपाईँले लेख्नु होला। अनि चलनी नम्बर रेन्डमली जे लेखे पनि हुन्छ, 1देखि रहेका जुन 0 नलेख्नु होला, त्यहाँदेखि अरू जे पनि लेख्न सकिन्छ। चलानी नम्बरमा भने पत्र सङ्ख्या चाहिँ यही फर्मेटमा लेख्नु होला, 2081-82 भनेर मैले दिएको छु त्यही फर्मेटमा। अनि यो पाराले तपाईँले लेख्न सक्नुहुनेछ। ल साथीहरू, thank you सबैजनालाई मेरो भिडियोलाई यहाँसम्म आएर हेरिदिनु भएकोमा।